नमस्कार दर्शक महानुभावहरू, हौवा सबैलाई। आज चाहिँ म तपाईहरुलाई उदयपुर जिल्लाको यो कटारी नगरपालिका सिमसार तथा पर्यटन क्षेत्रको एउटा सानो सिमसारमा चाहिँ पोखरी बनाएको रहेछ, सानो पर्यटकीय क्षेत्र। हजुरहरूलाई चाहिँ म त्यहाँनिर घुमाउन लगिरहेको छु है। माया गरेर अलिकति भिडियो हेरेर हौसला दिनुहोला, बिचमै नछोड्नुहोला है। ल अब यहाँनिर चाहिँ अगाडिपट्टि लेखिएको भागदेखि म अगाडिपट्टि जाँदैछु। अलिकति कटारे यहाँ धुपीको बोटहरू रोपेका छन्। ल भिडियो त बनाउनु अलिअलि जानियो, हेर्नुहोस् दर्शकहरू। ल पोखरी पानीपट्टि एडिटिङ गर्न आउँदैन, कसैलाई हेरिदेऊ न भन्दाखेरि कसैले हेरिदिँदैनन्। ए यस्तो भिडियो कसरी हेर्ने भन्दा रहेछन्। कति दुःखको कुरा। हेर्नु पनि किन, भिडियो बनाउनु पनि आएको छैन, एडिटिङ गर्ने आएको छैन, आई क्याची भएको छैन, किन हेरोस्। तैपनि बनाउन छोड्दिनँ। कुनै दिन बनाउन जान्दछु कि दर्शकहरू बढ्छ कि सब्सक्राइबर बढ्छ कि मोनिटाइज हुने त मैले आशा गरेको चाहिँ छैन। हेर्नुहोस् है अगाडिपट्टि पोखरी, मोनिटाइज हुने आशा चाहिँ गरेको छैन मैले। यसबाट पैसा कमाउँछु भन्ने त मलाई आशै छैन, केही सामानहरू पनि छैन। त्यही भएर न गिम्बल छ न माइक छ, एउटा भएको मोबाइल पनि स्टोरेज फुल स्टोरेज फुल भन्या भन्यै गर्छ। डिलिट गर्यो खिच्यो, डिलिट गर्यो खिच्यो, हत्ते। अब यहाँदेखि म यो छेउै छेउ छेउै छेउ छेउै छेउ जाँदैछु। त्यो पारिपट्टि देखिएको छ चुरिया जङ्गल। ल अब चाहिँ यो पोखरीमा आइपुग्यो, कोही बोटिङ गर्दैछन्। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ बोट पनि छ। ल अन्य आवाजहरू पनि आउँदैछ। मिक्सिङ गर्दाखेरि त्यति बेला गर्मी धेरै थियो, बोल्न पनि सकिएन। यो चाहिँ भिडियो यो आवाज अडियो मिक्सिङ गर्दैछु म। ल हेर्नुहोस् यो पोखरी जे होस् राम्रो छ। बोटिङ पनि रहेछ, बोटिङको सुविधा पनि रहेछ, 50 रुपियाँ लिँदो रहेछ। यसो हाम्रो यो अरू ठाउँमा पनि यस्तो बनायो भने हुने, गाईहाटतिर गाईहाटको चप्पनतिर बनाउँदाखेरि पनि यस्तो हुन चल्छ है। संरचना बनाउने आउँदा रहेछन् पर्यटकहरू। फेरि अब हजुरहरूलाई यहाँ चाहिँ चटपटीहरू बेच्दा रहेछन्, टिकट काउन्टर देब्रेपट्टि छ। मान्छेहरू यहाँनिर घुम्न आएका छन्। आज बिदाको दिन पनि हो। यहाँ धुपी रोपिएको रहेछ। ल हेर्नुहोस्, ल यहाँ धुपी है। अलिकति सिनेमेटिक बनाऊ भनेको पारै खाएको छैन, हल्लिहाल्छ। अब यो चाहिँ मैले यो किनारमा फुलेका साना फुलहरूको चाहिँ थोरै भए पनि सिनेमेटिक भ्युज हजुरलाई दिन कोसिस गरेको छु, तर हल्लिरहेछ, सेकी भइरहेछ। वर्ष कोसिस गरेको हल्लिएको छ। ल यहाँदेखि तल चाहिँ यो हाँसहरू छ है, रजहाँस, ठुलो ठुलो हाँसहरू छन्, हाँसहरू बसिरहेको, माछा पनि छ अरे यो पोखरीमा। ल यहाँनिर चाहिँ तल हेर्नुहोस् हाँस, दुई खालको हाँस रहेछ, सेतो र अर्को खालको हाँस रहेछ, ठुलो खालको हाँस। फेरि म अर्कोपट्टि गएँ, हिँड्दैछु हिँड्दैछु। पक्कै पनि धेरै दर्शकहरू भ्युवर्सहरू यहाँसम्म त आउनुहुन्न होला, त्यही भएर बोल्नै पर्यो।
बिचमै छोड्नुहुन्छ होला, धेरैले बिचमै छोड्छन्। हामी जस्ता साना युट्युबरहरू जसको 100 पनि सब्सक्राइबर छैन, उनीहरूको भिडियो जतिसुकै राम्रो भए पनि हेरिँदैन, किनकि मान्छेको अलिकति कस्तो हुँदो रहेछ भन्दाखेरि यिनीहरूको किन हेरिदिने भन्ने हुँदो रहेछ। मैले त्यस्तै पाएँ, नरिसाउनु होला कसैले यहाँ आउनुभएको छ भनेदेखि यतिसम्म अगाडि नै छोड्नुभयो होला जस्तो लाग्छ धेरैले चाहिँ। ल पारिपट्टि छाया बनिएको छ। अब यहाँनिर चाहिँ फेरि अर्कोतर्फ है, तिनतिरबाट दुईटा छ, तर तिनतिरबाट हिँड्ने बाटो छ कि। उता पारिपट्टि चाहिँ म गइनँ, फेरि पारिपट्टि चाहिँ गइनँ म। ल यहाँदेखि पनि देख्न सक्नुहुन्छ, राम्रो जे होस्। तर यो ठाउँमा धेरै गर्मी छ है, खुल्ला ठाउँ छैन, एकदमै सानो उपत्यका जस्तो हावा खेल्ने ठाउँ छैन, धेरै गर्मी। ल पारी त्यहाँनिर बिचमा एउटा बोट डुङ्गा चलिरहेको छ। ल यसलाई जुम गरेर हजुरहरूलाई देखाएँ। 50 रुपियाँ तिर्नु पर्दो रहेछ बोटिङको एकजनाको। अब जुम आउट गरिदिएँ, यतातिर जाउँ है त। ल त्यो पारी देखेको छ चुरिया जङ्गल पक्कै पनि। तर यहाँ म गएपछि कतातिर चुरिया जङ्गल, कतातिर महाभारत श्रृङ्खला, पुरै कन्फ्युज के, कता दक्षिण कता उत्तर। यो नयाँ ठाउँमा गएपछि म कन्फ्युज भइहाल्छु, कतातिर उत्तर कतातिर दक्षिण कतातिर पूर्व, कन्फ्युजन। ल हेर्नुहोस् है, यहाँ धुपीका बोटहरू रोपेका छन् साना साना। अगाडि जाँदैछु, बाटो हिँड्ने बाटो छ। यस रमाइलो बनाएको छ, राम्रै बनाएको रहेछ, त्यति नराम्रो छैन, राम्रै छ है। हेर्न लायकै ठाउँ बनाएको छ। नेपालमा यस्तै पछि आफैले बनाएको त्यो भरतताल पनि भन्ने बागमती नदीको किनारमा बनाइएको रहेछ। त्यहाँ चाहिँ हेर्न गएको छैन, निकै ठुलो छ अरे योभन्दा चाहिँ त्यो। यसरी पानी संरक्षण गर्यो भनेदेखि रिचार्ज तलपट्टि पानी चाहिँ पानीको सतह बढ्ने, धेरै पर्यावरणको लागि राम्रो हुँदो रहेछ। ल हेर्नुहोस् पारिपट्टि ल अलिकति यो ताललाई बढाउन पनि खोजिराखेको रहेछ। तल मैले त्यो देखाइनँ, त्यहाँ पारि एउटा डोजर बसिरहेछ खन्नको लागि। त्यो अघिको टिकट काउन्टर। ल अब अगाडि जाउँ, मलाई पछ्याउनु होला है। ल यतापट्टि स्थानीयको घर, जग्गा चाहिँ पुरै ऐलानी अरे, नापी नभएको रहेछ, मान्छेहरू आएर बसेका रहेछन्। जे होस् राम्रै छ। अब अगाडि जाउँ है त, अगाडि जाने कहिले। तर मैले कतिजनालाई भिडियो हेरिदिनुहोस् न भन्दाखेरि पनि भिडियो हेरिदिएन कि, अनि उहाँहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ, खोइ किन हो, मेरो नराम्रो भएरै होला, किन उहाँहरूको टाइम पास बेकारमा राम्रो राम्रो हेर्ने अप्सन हुँदा हुँदै नराम्रो किन हेर्ने भन्ने हुन्छ या अथवा के। यहाँनिर चाहिँ ल मृग पालिएको छ है, रतुवा मृग छ यहाँनिर अगाडिपट्टि हेर्नुहोस्, रतुवा मृग। अर्को यहाँनिर ऊ पनि थियो, त्यो चाहिँ मैले खिचिनँ छु, नीलगाई। अब यो चाहिँ सालको रुख, ल यसलाई पनि सिनेमेटिक भ्यू दिन खोजेको छु, तर त्यति पारा खाएको छैन है। अब यो हजुरहरूलाई म यति घुमाएँ, यति समय हेरिदिनु भयो भने धन्यवाद दिन चाहन्छु। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, हजुरहरूले मलाई प्रोत्साहन दिनुहोला भन्दै यो भिडियो यहीँ विसर्जन गर्न चाहन्छु। हस्त, नमस्कार।